नमस्कार है सबैजनालाई, ह्याप्पी मकर सङ्क्रान्ति है। आज मकर सङ्क्रान्तिको दिन चाहिँ एकदमै उज्यालो नभइकन नै हामीले चाहिँ यसरी सधैँ नै तरुलहरू उसिनेर है, फापरको रोटीहरू पोलेर मनाउने गर्छौँ। र आज चाहिँ हाम्रो बाबाको जन्मदिन पनि हो र उहाँको जन्मदिनमा चाहिँ उहाँले मकर सङ्क्रान्ति पनि हुन्छ, त्यही कारणले तरुलहरू उसिनेर यसरी भगवान्हरूलाई बिहानै उज्यालो नभइकन चढाउने एउटा पहिलादेखिको उहाँको एउटा रुटिन छ भनौँ न है।
राख्नुहोस् अब।
अन्त उहाँले चाहिँ यसरी चढाउँछ र बाहिर पनि नाग देवी देउता है, हिमालको देउताहरू भन्छ, के केहरू भन्छ, सबैलाई यसरी चढाउनुहुन्छ। र आज चाहिँ हाम्रो के भने चाहिँ बाबाको यो बिहानको कार्यक्रम सकेर चाहिँ हामी एकदम खेचिपेरी लेक र त्यहाँदेखि उता टुर जाने है सल्लाह थियो। र मैले चाहिँ बाबालाई तरुल उसिनेर चाहिँ बर्थडे विस पनि गर्दै गरेको थिएँ है।
ह्याप्पी बर्थडे डियर फादर। आज बाउको बर्थडेमा चाहिँ तरुल,
अरू चाहिँ के केमा बिजी हुनुहुन्थ्यो र हामी र फाइनली चाहिँ हामी लेक्सेप मन्दिर है, किराँतेश्वर मन्दिर पनि पुग्यो है।
धन्यवाद। बर्थडे बोय चाहिँ आज यहाँ अब लेक्सेप मन्दिरमा आमा, भाउजू, बहिनी, हेलो एभ्रिबडी।
यहाँ चाहिँ अन्त हाम्रो फ्यामिली ट्रिपमा अन्त यहाँ चाहिँ अब बाबाहरूले चाहिँ अब पूजा गर्नुभएको पहिला नै है गर्नुहुन्थ्यो र उहाँहरूको एकदम बिलिफ छ यहाँ चाहिँ है।
मोमेन्ट आमा हेर्नुहोस्।
त्यही कारणले गर्दा चाहिँ हामी पनि सबै परिवार गएर आज यहाँ पूजा गर्ने एउटा हामीले एउटा सानो प्लान गरेको थियो।
र आज हामी लेक्सेप मन्दिरमा आइपुगेको छौँ। मलाई पनि देखाउनु नि यसो के भएको, म चाहिँ छैन। हेलो,
ल मिस सचिता,
लेक्सेप मन्दिर जाँदैछ हामी।
हामी आज चाहिँ बाबाको बर्थडे पनि हो, त्यसले गर्दा फ्यामिली ट्रिप गएको पनि थिएन।
भन्दा विशेष त हाम्रो यहाँ चाहिँ लेक्सेप मन्दिरमा चाहिँ मेरो बाबाहरू जानुहुँदैछ।
र है यो मन्दिरमा चाहिँ अब हामी जहिले पनि यो बाटो हिँडिबस्थ्यौँ है, कहिले याक्सुम कहिले टासिडिङ यताउता हिँडिबस्छु है, गेजिङतिर हिँड्छौँ, तर पनि कहिले पनि मलाई यो मन्दिर निस्किनु चाहिँ जुरेको थिएन है। र फाइनली चाहिँ फ्यामिलीसँग आउनुको लागि चाहिँ अब जुरेको थियो रहेछ। र मैले बाटोमा जाँदा जाँदै है अन्त यस्तो हामीले खोलामा पैसा 1 रुपियाँ 2 ढक्का पैसाहरू लगाएर चाहिँ विस गर्ने एउटा हाम्रो चलन छ है। त्यो विस गरेर भाइ र म चाहिँ आफ्नो आफ्नो विसहरू गरेर चाहिँ यहाँबाट क्रस गरेर लेक्सेप मन्दिरतर्फ जाँदैछौँ। एकदमै राम्रो लागिरहेको छ आजको दिनमा है।
जय हनुमान, जय हनुमान। आमा यहाँ
परै चढाउनु।
कानन जा घन्टी बजा। बाई बाई आमा हुन्छ। कस्तो राम्रो, यता फर्किनु त सबैजना, कस्तो राम्रो देखियो। लु भित्र पस्नुहोस्। कारण मलाई पनि झन्डै गरे। जय हनुमान। यहाँ भित्र त not allow.
भयो।
ल हिँड्नुहोस् भित्र।
लेक्सेप मन्दिरभित्रको पूजा सकेर चाहिँ है हामीले बाहिर राखेको जुन चाहिँ गौमाताको प्रतिबिम्ब मतलब मूर्ति छ है, त्यहाँ चाहिँ अब सबैको हिन्दू रिलिजनमा एउटा मतलब एउटा प्रथा छ कि उहाँको कानमा चाहिँ हामीले केही गुनगुनाए या हाम्रो विसहरू राख्यो भने, हाम्रो दुःख केही कुराहरू राख्यो भने चाहिँ उहाँको कानमा भन्यो भने चाहिँ त्यो भगवान् समक्ष पुग्छ भन्ने एउटा विश्वास छ है। त्यो विश्वासले चाहिँ मेरो बाबा आमा है हामी सबैले आफ्नो आफ्नो मनको कुराहरू है गौमातालाई सुनायौँ र सुनाएर चाहिँ अन्त एकदम खुसी पनि लाग्छ नि है। अब भगवान् चाहिँ कण कणमा हुन्छ भन्छ, भगवान्को चाहिँ जहाँ पनि बास हुन्छ भन्छ नि है, चाहे त्यो एउटा नन लिभिङ या लिभिङ थिङ हो, जहाँ पनि भगवान् बसेको हुन्छ है। त्यही कारणले गर्दा हामीले यसरी मनको कुराहरू राख्यौँ। र अन्तमा चाहिँ अब भाइको सकेर चाहिँ मेरो पालो थियो र मैले धेरै कुराहरू राख्यो, सायद भगवान्ले मेरो कुराहरू सुनिदिनुहुन्छ होला भनेर आशा राख्दै यो पछि चाहिँ हाम्रो चाहिँ लेक्सेम मन्दिरको बादमा चाहिँ लक्ष्य थियो हाम्रो उता खिचीपेरी लेक है, खिचीपेरी लेक जाने थियो।
यहाँनिर मन्दिरको अगाडि यहाँ
र त्यहाँसम्म जाँदा चाहिँ हामी कसैले पनि नुनहरू खाएको थिएन, एकदमै उपवासै जस्तो गरेर गएको थियो। बिहान एकदम फलारहरू मात्रै खाएर गएको थियो है। एकदमै साह्रो पनि पर्यो हाम्रो सबैजनालाई। र यसरी हामीले आफ्नो फ्यामिलीसँग ट्रिप पुरा गऱ्यौँ र खिचीपेरी लेक फाइनली पुग्यो हामी।
विस फुलफिलिङ लेक।
हाम्रो मेन लक्ष्य थियो खिचीपेरी लेक र लेक्सेम मन्दिरै, र बिचमा चाहिँ स्काई वक र बर्ड सेन्चुरी थियो, जहाँ चाहिँ मेरो बाबाको केक चाहिँ हामीले केक पनि लगेको थियो, त्यो काट्ने एउटा सल्लाह थियो त्यो पनि। अन्त यो खिचीपेरी लेक चाहिँ है अन्त एकदमै विस फुलफिलिङ लेक भन्छ है, जहाँ चाहिँ हाम्रो विसेसहरू हामीले यहाँनिर आफ्नो प्रेममा राख्यो भने चाहिँ त्यो फुलफिल हुन्छ भनेर एउटा हाम्रो एउटा विश्वास छ है। र मेरो बाबाले पनि धेरैवटा कुराहरू भन्नुभएको थियो है, यो एकदमै यहाँको वरिपरि बस्ने मान्छेहरू चाहिँ एकदमै लक्की हो, यसरी भगवान्ले रुचाएको जग्गा भनेर पनि भन्नुभयो है। र धेरैवटा कहानीहरू भन्दै है भन्नुहुँदै थियो, हामीले पनि सुन्दै सुन्दै बाबा हामी यसरी बात मार्दै आयौँ है, एकदमै मजा आयो हामीलाई। र फाइनली चाहिँ हामीले पूजा गरिसकेर चाहिँ अन्त यहाँनिर खिचीपेरी लेकको छेउको रेस्टुरेन्टमा एउटा फ्राइड राइसहरू खायो है, किनभने बिहानदेखि हामी एकदमै भोकै थियो र हामीले नर्मली खाना खायो। आजको ट्रिप चाहिँ हाम्रो स्पेसली अब रिलिजियस ट्रिपै भनौँ त्यो थियो। अन्त मेरो बाबाको बर्थडे है, हामीले चाहिँ अब त्यो बर्थडे केक चाहिँ हामीले बर्ड सेन्चुरी स्काई वकमा हामी त्यहाँनिर गएर सेलिब्रेट गरौँ सर्टली भनेर चाहिँ हामीले प्लान गरेको थियो। र त्यहाँदेखि हामी यसरी सर्टकट हामीले लन्च गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ अब बिस्तारै बिस्तारै स्काई वकतर्फ लाग्यो है। एकदमै मजा आयो फ्यामिली ट्रिप।
आउनु भाउजूसँगै खिचेपेरीको First bite.
अचारी खाने।
Cheers. आयो क्या आउनु आयो? फेरि फर्स्ट फ्राइड राइस।
र फाइनली चाहिँ हामी है यहाँको लन्च गरिसकेर चाहिँ बादमा हामी स्काई वक पुग्यौँ र हामी यसै स्काई वकतर्फ लाग्दैछौँ यहाँबाट।
स्काई वक, यो स्काई वक बोलेको आमा किन के हुँदैन, आउनु नि। स्काई वकमा गएको हिँड्नु हिँड्नु भयो। मेडम सरहरू आउनुभयो। Bye bye everyone. Sky वकमा जाँदैछ सबै, यता फर्किनु नि एकताल।
र यसरी गफ गर्दा गर्दै हामी है स्काई वक पनि पुग्यो है। र स्काई वकमा चाहिँ मेरो बाबा आमाको चाहिँ फर्स्ट भिजिट थियो है। र त्यही कारणले गर्दा आमालाई चाहिँ अलिकति हिँड्नु हेजिटेट भइरहेको थियो, किनभने अलिक डराएको जस्तो हुनुहुन्थ्यो। तर पनि बाबाले चाहिँ केही पनि हुँदैन हिँड्नु भनेर ढ्याङ ढ्याङ गर्दै हिँड्नु हुँदै थियो। बाबा चाहिँ एकदमै नडराइकन हिँड्नु भन्नुहुँदै थियो है। र मेरो बाबा आमाको पहिलो भिजिट एकदमै खुसी भइरहेको थियो उहाँहरू। र अब यसरी नै सिक्किममा धेरैवटा है हाम्रो एकदमै टुरिस्ट स्पटहरू राम्रो राम्रोहरू छ है। र त्यही टुरिस्ट स्पटहरूलाई भिजिट गराएर है हाम्रो बाबा आमालाई है कहिलेकाहीँ यसरी घुमाएर उनीहरूको माइन्डलाई पनि फ्रेस गराउने र उनीहरूलाई कम्ती भए पनि थोरै भए पनि खुसी दिने हाम्रो यो प्रयास पनि थियो आजको ट्रिपमा है। अन्त हामी एकदमै खुसी लाग्यो है यो बाबा आमासँगको ट्रिप है। यो ट्रिपको जति पनि मेमोरीहरू है, राम्रो राम्रो मेमोरीहरू भयो। हामीले यसरी भिडियोमा है, फोटोमा, मनमा है र आँखामा है, सबैमा हामीले कैद गराएर चाहिँ गरेर चाहिँ लिएर जाँदैछौँ। किनभने चाहिँ बाबा आमासँग हामी बेसी ट्रिप पनि त गर्दैनौँ है, कहिले कहिले त गर्छौँ र हामीले जति सक्दो चाहिँ एकदमै मेमोरेबल बनाउने कोसिस गऱ्यौँ र खुसी लाग्यो। र स्काई वक भिजिट गरिसकेर चाहिँ मेरो बाबा आमाले चेन्रेजीको दर्शन गर्नुभयो है। र गरेर चाहिँ हामी फर्किँदै गरेको यो बेला हो। र चेन्रेजीको भित्र चाहिँ अब फोटो भिडियोहरू अलाउड छैन र हामीले बाहिर बाहिर फोटो भिडियोहरू लिएर चाहिँ हामी यसरी फर्किँदैछौँ। र अन्त हामी चाहिँ अब यहाँदेखि चाहिँ बर्ड पार्क जानेछौँ। एकदमै टाइम लेट भइसकेको थियो, सायद क्लोज पनि हुन आँटेको छ होला है बर्ड पार्क। र पनि हामी त्यहाँनिर रिक्वेस्ट गरेर त्यहाँ बर्ड पार्कमा चाहिँ बाबा आमाको केक, बाबाको बर्थडेको केक कटिङ गरेर सानो सेलिब्रेसन गर्ने हामीले सल्लाह गरेको छौँ।
आज चाहिँ अब चाहिँ हामी बर्ड सेन्चुरी आइपुग्यो। एकदम क्लोजिङ टाइममा आएको थियो र पनि उहाँहरूले हामीलाई बाबाको बर्थडे भनेर एक्सक्युज गर्नुभयो। Thank you so much. बाबाको बर्थडेको केक कारण मलाई पनि देखा न।
फेरि मकर सङ्क्रान्ति चाहिँ एक्ज्याक्ट यसपालि चाहिँ। उता त रात दिउँसो त बन्द। मसँग 8जना।
हुन्छ, thank you तपाईँलाई। छ उहाँ मुनि होला है, हो नि त, हेर्दै हिँड्नु नि आमा। लु यहाँ आउनु,
हो उयो मैला परेको जुराहरू के होला?
चराइ हो आमा। मैना यिनीहरूलाई आमा मजा लाग्यो। चराहरू हेर्नु हुँदैछ हाम्रो बाउ आमा। न ऊ माथि हेर्नु, ऊ माथिहरू
आमा नि त्यहाँ हेर्नु नि,
माया गरेको है यो चरा। लु ऊ यहाँ पनि छ।
चरा त्यस्तो हुन्छ।
र फाइनली हामी है बर्ड पार्कमा भिजिट गरिसकेर फर्किँदैछौँ र हामीले केक पनि कट गरेको थियो यो बिचमा चाहिँ। त्यो चाहिँ हामीले भिडियो गरेन किनभने अलरेडी हामीले लाइभ भिडियो गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ क्याप्चर गरेन भिडियोमा। र आजको है ट्रिपलाई हामीले एकदमै धेरै मेमोरीहरू लिएर मेरो बाबा आमासँग हामी यहाँबाट फर्किरहेको छौँ। र एकदमै thank you everyone.